यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 933253।
कालेबुङ 12 माइलको एक सक्रिय सामाजिक संगठन नव उदय समाजको आयोजनामा गत 12 मईदेखि स्थानीय नैनकुमारी प्राथमिक पाठशाला परिसरमा सञ्चालन भइरहेको फुटसल खेलको फाइनल आज सम्पन्न भयो। यसमा पहिलो एवं प्रमुख वर्गमा तेस्रो नव उदय समाज खुल्ला फुटसल टुर्नामेन्ट रहेको थियो, जसको फाइनलमा पिन्टु बोयसलाई पराजित गरी फ्रेण्डस फरेबर च्याम्पियन बनेको छ। यस्तै प्रकारले दोस्रो वर्गको प्रथम नव उदय समाज अन्तर विद्यालय नकआउट फुटसल टुर्नामेन्टमा गंगोत्री हायर सेकेण्डरी स्कूलले सीएसटी स्कूललाई पराजित गरी खिताब आफ्नो नाममा गरेको छ। यस्तै प्रकारले प्रदर्शनी म्याचको रूपमा खेलाइएको भ्याट्रन्सहरूको खेलमा विद्याङ भ्याट्रन्सले कन्भेन्ट भ्याट्रन्सलाई पराजित गरेर विजेता ट्रफी आफ्नो नाममा गराएको छ। त दर्शकवृन्द, आजको प्रथम खेला सीएसटी स्कूल बनाम गंगोत्री हाई स्कुल माझमा यहाँ हुन गइरहेको छ।
साटको निम्ति म विजेता टोली सागर छेत्रीज्यूलाई अतिथिहरूलाई मैदानको मध्यभागमा बोलाइदिने अनि परिचय साटिदिने अनुरोध गर्न चाहन्छु।
यस प्रथम है first NUS inter school knockout futsal टुर्नामेन्टमा जम्मा चारवटा स्कुलहरूले भाग लिएका थिए भनेदेखिको आज चूडान्त खेलमा पुग्न सफल बनेको CST school अनि गंगोत्री हाई स्कुल।
सीएसटी एसटिएस स्कुलका खेलाडीहरूको नाम यस प्रकार रहेको छ। Sonam Gyalpo jersey number 10, Tenzing Thinley jersey number 5, Tenzing Samphel jersey number 4, Tenzing Lakdup jersey number 14, सब्स्टिट्युटमा हुनुहुन्छ Tenzing Namdol jersey number 11, Sangay Norbu jersey number 8।
यस माझमा अब यो खिताबी भिडन्त हुन गइरहेको छ र यसमा विजेता दललाई, विजेता अनि उपविजेता दललाई आकर्षक trophy प्रदान गरिनेछ। र विशेष गरी यहाँ उल्लेखनीय कुरा के छ भनेदेखिको यो यसै वर्षदेखिको यो प्रथम यो NSU inter school knockout futsal tournament सुरु गरेको हो र यो विशेष गरी यसै क्षेत्रका एकजना सामाजिक कार्यकर्ता भनौँ, सामाजिक सदस्य भनौँ, स्वर्गीय ऐतवीर राईको नाममा यहाँ सुरु गरेको हो। र अहिले तपाईँले देख्नुहुन्छ यहाँ कालेबुङ खण्ड 1 सभाधिपति, पञ्चायत सभाधिपति श्रीमती ममता गुरुङको यहाँ अघिबाटै यहाँ आगमन भइसकेको छ भनेदेखिको आजको प्रमुख अतिथिको रूपमा एसयुएमआई स्कुलका पूर्व एउटा भ्याटरन खेलाडी, फुटबल खेलाडी बादल राई आज मुख्य अतिथिको रूपमा यहाँ आएका छन्।
खेलाडीहरूसँग परिचय साटासाट गर्ने क्रममा प्रमुख अतिथिवर्गहरूको
र यो अहिले भनेदेखिको यो प्रथम आजको फाइनल है इन्टर स्कुल को फाइनल खेल अन्तर्गत
आजका प्रमुख अतिथि श्री बादलज्यूलाई केही क्षण मैदानको बिचमा बसिदिने अनि
सीएसटी स्कुल बनाम गंगोत्री हाई स्कुल माझमा यो खिताबी भिडन्त अब हुन गइरहेको छ। सीएसटी स्कुल अनि गंगोत्री हायर सेकेण्डरी स्कुल माझ खेलाइएको यो
र आजको इन्टर स्कुल फुटसल टुर्नामेन्टको
नव उदय समाज प्रथम है फर्स्ट नव उदय समाज इन्टर स्कुल नकआउट फुटसल टुर्नामेन्टको खेल समाप्त भएको छ।
रिजल्ट सँगसँगै हामी प्राइस डिस्ट्रिब्युसन पनि सँगै गर्ने हिजो गरेका छौँ र यसको निम्ति पनि सागर छेत्री अनि साथीहरूलाई यसको पनि तयारीको निम्ति अनुरोध गर्न चाहन्छु।
निर्धारित समयसम्ममा दुवै दलका खेलाडीहरूले गोल गर्न नसकेपछि अब टाई ब्रेकरको सहायताद्वारा यसको निर्णय लिने यहाँनिर कार्य भइरहेको छ।
र आजको कार्यक्रममा हामी समक्ष गोल गोल गोल।
टुर्नामेन्टको फाइनल यसचोटि गंगोत्री हायर सेकेन्डरी स्कुलले 3 को विरुद्ध 1 को विरुद्ध 3 गोल प्रतिस्पर्धा लगाएर विजय बन्न सफल बनेका छ।
र यस 1को विरुद्ध 3 गोल गरेर गंगोत्री हायर सेकेन्डरी स्कुल विजयी बनेको छ।
यसै गरी सीएसटीका खेलाडीहरू शेर्पाज्यूको हातबाट क्याप्टनलाई प्रदान गरिदिने अनुरोध गर्न चाहन्छु।
यस र यतिखेर पुरस्कार वितरणको कार्यक्रम भइरहेछ र आजको विशिष्ट अतिथि दावा तेन्जी शेर्पाको बाहुलीबाट उपविजेता दल सिएससी स्कुलको कप्तानलाई उपविजेता कप हस्तान्तरण गरिँदै
इन्टर स्कुल फुटसल टुर्नामेन्टका विनिङ ट्रफी गंगोत्री हायर सेकेन्डरी स्कुलका आइतवीर राईकी धर्मपत्नी हुनुहुन्छ, उहाँहरूले नै यो ट्रफी प्रदान डोनेट हामीलाई गर्नुभएको थियो र यसको निम्ति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र त्यस्तै प्रकारले विजेता ट्रफी श्रीमती शिला राई को बाहुलीबाट सिएसटी स्कुलको टिम कप्तानलाई यहाँ प्रदान गरिँदै गत 12 मईदेखि खेलाइएको यस इन्टर स्कुल अनि ओपन फुटसल टुर्नामेन्ट जसको आयोजक हो नव उदय समाज 12 माइल कालेबुङ है। यसको आज चूडान्त खेल समारोहमा मुख्य अतिथिको रूपमा कालेबुङका विधायक रुदेन सादा लेप्चा अहिले उपस्थित माने हुनुहुनेछ र उनी अन the way हुनुहुनेछ। त्यस्तै प्रकारले यसै समष्टिका 37 नम्बर समष्टिका सभासद दावा तेन्जी शेर्पा पनि उनी पनि यहाँ उपस्थित हुने यहाँ बताइएको छ भनेदेखिको आजको अन्य अर्का विशिष्ट अतिथिहरूमा श्रीमती ममता गुरुङ जो कालेबुङ खण्ड 1 का पञ्चायत सभाधिपति हुनुहुन्छ, उनी अघिबाट यहाँनिर आइपुग्नु भएका छन्, आइपुग्नु भएकी छिन्। भनेदेखिको विशेष गरी यस दुईवटा क्याटेगोरीका ट्रफीहरूका दाताहरू विशेष गरी श्रीमती निमा भोटिया जो ओपन टुर्नामेन्टका ट्रफीको दाता हुनुहुन्छ।
र हाफ टाइममा दुवै दलले कुनै गोल गरेको छैन र दुवै दल बराबरीमा नै खेलिरहेछ।
त्यस्तै प्रकारले इन्टर स्कुलका ट्रफी दाता श्रीमती शिला राई अघिबाट यहाँनिर आइपुगेका छन् है। र उनीहरूलाई पनि आज आयोजक समितिको पक्षबाट विशिष्ट अतिथिको रूपमा यहाँ निमन्त्रणा गरिएको छ भनेदेखिको त्यस्तो प्रकारले आजको कार्यक्रमको सभाधिपतिको रूप कार्यक्रममा यसै है नव उदय समाजका सभाधिपति एमके थापा है उनी पनि यहाँ विशेष रूपले उपस्थित छन् भनेदेखिको त्यस्तो प्रकारले सिन्धुबुङ ग्राम पञ्चायतका उपप्रधान त्यस्तो प्रकारले पञ्चायत मेम्बर युनाम लेप्चा यहाँ अहिले तपाईँले देख्नुहुँदैछ है।
र पहिलो हाफको रोमाञ्चक खेलको अन्त भएको छ र दुवै दलले कुनै पनि गोल गर्न सकेका छैनन्। र आजको कार्यक्रममा कालिम्पोङ ब्लक 1 समिति चेयरम्यान श्रीमती ममता गुरुङ उपस्थित हुनुभएको छ। उहाँलाई पनि हामी नवोदय समाजको तर्फबाट आजको यस कार्यक्रममा स्वागत जनाउन चाहन्छौँ।
त्यस्तो प्रकारले यसै नैनकुमारी प्राथमिक पाठशालाका पूर्व विदाई प्रधान अध्यापिका श्रीमती
आजका मुख्य अतिथि अनिल भुजेलज्यू, उहाँलाई पनि आजको यस कार्यक्रममा नवोदय समाजको तर्फबाट स्वागत जनाउन चाहन्छौँ।
ननिता गौतम अघिबाटै उपस्थित यहाँ भइसक्नु भएको छ भनेको आजको प्रमुख अतिथिको रूपमा एसयुएमआई स्कुलका पूर्व ब्याटरन खेलाडी है यहाँ तपाईँले देख्नुहुन्छ बादल राई अघिबाट यहाँ उपस्थित हुनुहुन्छ भनेदेखि अन्य अतिथिहरू यहाँनिर तपाईँले यहाँ देख्नुहुँदैछ।
युनम लेप्चा एमएलए कारबरी गाउँ पञ्चायत मेम्बर, उहाँलाई पनि आजको यस कार्यक्रममा स्वागत जनाउन चाहन्छौँ।
उस्तै प्रकारले आजको अतिथिहरूमै यसै सिन्देबोङ ग्राम पञ्चायत अप्पर सिन्देबोङ ग्राम पञ्चायतका है प्रधान भगत सिलाल पनि यहाँ उपस्थित यहाँ
गङ्गोत्री हायर सेकेन्डरी स्कुलका स्टाफ, उहाँहरूलाई पनि आजको कार्यक्रममा हामी नवोदय समाजको तर्फबाट स्वागत जनाउन चाहन्छौँ। साथसाथै सिएसटी स्कुलका स्कुल स्टाफ, वरिपरिबाट आउनुभएका खेलप्रेमी दर्शकवृन्दहरूलाई पनि कोही छुट्टिनु भएमा पनि हामी नवोदय समाजको यस फुटसल टुर्नामेन्ट आयोजक कमिटीको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छौँ।
हुनु भएको छ भने यहाँ अब तपाईँले देख्नुहुन्छ ट्रफी, यो आकर्षक ट्रफी है। यो दुईवटा टुर्नामेन्टको विजेता अनि उपविजेताहरूको निम्ति राखिएको ट्रफी हो जसको दाताहरूको बारेमा मैले तपाईँलाई भनिसकेको छु भनेदेखिको यहाँ उपस्थित यहाँका स्कुलका या भनौँ समाजका सदस्यहरू, एक्जिक्युटिभ सदस्यहरू, महिला सदस्यहरू यहाँ तपाईँले देख्नुहुँदैछ।
सँगले खेलाडीहरूसँग परिचय साटासाट गर्ने क्रममा कार्यक्रम ग्राउन्डको मध्य भागमा भइरहेको छ र टिम क्याप्टनले आफ्नो टिम मेम्बरसँग परिचय साटिदिने अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, नव उदय समाज 12 माइलद्वारा यस यहाँको नैनकुमारी प्राथमिक पाठशाला मैदानमा गत 12 मईदेखिको खेलाइएको स्वर्गीय Pemba Tshering Bhutia
र हजुरहरूले ताली बजाएर खेलाडीहरूको मनोबल बढाइदिन हुन भनी अनुरोध गर्न चाहे।
third NUS open first futsal टुर्नामेन्टको आज चूडान्त खेलमा यो ओपन वर्गको खुल्ला वर्गको खेलमा फाइनलमा पुगेका दलहरूलाई आजको मुख्य अतिथि विधायक रुदेन सादा लेप्चाद्वारा खादा लगाएर भलोखुसारी गर्दै अनि उनीहरूलाई जितको शुभकामना प्रदान गर्दै है।
हजुरहरूको ताली अनि जोसको कारणले गर्दा उहाँहरूबाट अझ उत्कृष्ट खेला हेर्न हामीले पाउनेछौँ। 8वटा म्याच कन्टिन्युसली जितेर यस फाइनल राउन्डसम्म पुग्नमा सफल बनेका छन् भने पिन्टु बोइज उहाँहरू 3वटा म्याच कन्टिन्युसली जितेर फाइनल राउन्डमा पुग्न सफल बनेका छन्।
र आजको है फाइनलमा पुगेका दलहरूमा फ्रेण्डस फरेबर जो पल्लोपट्टि निलो जर्सीमा छ भनेदेखिको यता पिन्टु बोइसका खेलाडीहरू रातो जर्सीमा उनीहरू छन् है।
यो टुर्नामेन्टमा गत 12 मईदेखि सुरु गरेको यो टुर्नामेन्टमा जम्मा 32वटा टिमहरूले भाग लिएका थिए भनेदेखिको अन्त्यमा पिन्टु बोइस अनि फ्रेण्डस फरेबर फाइनलमा पुग्न सफल बनेको थियो भनेदेखिको आज यो चूडान्त खेलमा दुवै दल अब केही क्षणमा नै भेट्नेछन् भनेदेखिको अहिले अतिथिहरूबाट उनीहरूलाई अभिवादन या भनौँ शुभकामना यहाँनिर प्रदान भइसकेपछि अब केही क्षणमा नै खेल आरम्भ हुनेछ।
हजुरहरूलाई जानकारी गराउन चाहे, हामीले एउटा लटरी पनि हजुरहरू समक्ष घुमाइरहेका छौँ र लटरीको प्राइस साउन्ड बक्सको माथि हजुरहरूले देख्न सक्नुहुनेछ। एउटा मिक्सर र गर्न चाहन्छु।
र आजको अन्तिम खेला दुई दल माझ भइरहेछ।
त दर्शकवृन्द, गत 12 मईदेखि यो कालेबुङ यो 12 माइल स्थित नैनकुमारी प्राथमिक पाठशालामा सञ्चालन भइरहेको थर्ड नवयुवा समाज ओपन फुटसल टुर्नामेन्टको यो फाइनल खेला अहिले समाप्त भइसकेको छ भनेदेखिको यसको साथमा first inter school futsal tournament पनि आरम्भ माने समाप्त भइसकेको छ र दुईवटै इभेन्टहरू गत 12 तारिक है मईदेखि सुरु भएको थियो भनेदेखिको आज 26 मईका दिन समाप्त भयो।
टिम क्याप्टन हजुर जहाँ पनि हुनुहुन्छ मञ्चमा आएर आफ्नो ट्रफी कलेक्ट गरिदिनु हुन अनुरोध गर्न चाहेँ। भेटरेन्स बोय कन्भेन्ट ड्राइभर युनियन सायद उहाँ हुँदैन होला। र भेटरेन्सका विनर विद्याङ भेटरेन्सका टिम क्याप्टन हजुर जहाँ पनि हुनुहुन्छ कृपया मञ्चमा अगाडि आइदिने अनुरोध गर्न चाहेँ। विद्याङ भेटरेन्स सायद उहाँ पनि विद्याङ भेटरेन्स कन्भेन्ट बोइजका टिम क्याप्टन हजुर आएर आफ्नो ट्रफी कलेक्ट गरिदिनु र यो ट्रफी प्रदान गर्नको निम्ति म हाम्रा मेम्बर श्री न्युनाम लेप्चाको बाहुलीबाट प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहेँ।
अनि विशेष गरी क्रमगतले भन्नुपर्दाखेरि जुन first NUS inter school knockout futsal tournament जुन छ इन मेमोरी अफ लेट आइतवीर राईको नाममा खेलाएको त्यो अघि नै समाप्त भइसकेको छ भनेदेखिको यो अहिले हुन्छ भेटरन अन्तर्गत है भेटरन वर्गमा खेलाइएको
विद्याङका टिम क्याप्टन उहाँलाई पनि अगाडि आएर ट्रफी कलेक्ट गरिदिने अनुरोध गर्न चाहन्छु र यो ट्रफी प्रदान गर्नको निम्ति हाम्रा श्रद्धेय दाई एडविन दाजुलाई प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहेँ।
जुन एउटा प्रदर्शनी म्याच थियो त्यसमा विद्याङ भेटरन्सले कन्भेन्ट भेटरनलाई पराजित गरी आफ्नो है विजय पदक या भनौँ ट्रफी आफ्नो हातमा पारेको छ भनेदेखिको आजको मूल खेला थर्ड NUS ओपन फुटसल टुर्नामेन्टको विजेता दल भनेदेखिको
बेस्ट टिम प्लेयर प्ले टिम यसको ट्रफीको निम्ति हामीले 16 माइलबाट आएका साना साना भाइहरू जसको टिमको नाम रहेको थियो ब्ल्याक स्टार, उहाँका गर्न चाहेँ र यो ट्रफी प्रदान गर्नको निम्ति हाम्रै समाजका सभापति श्री मणिकुमार थापाज्यूको बाहुलीबाट प्रदान गरेर दिया जाओस्।
फ्रेण्डस फरेबर विजेता बनेको छ। अनि उपविजेताको रूपमा पिन्टु बोइज सेन्ट जर्ज पेदोङ बनेको छ
आजका फाइनल खेलका रनरअप पिन्टु बोइजका टिम मेम्बरहरूलाई लाइनबद्ध भएर आएर टोकन कलेक्ट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
र उनीहरूलाई पुरस्कारको रूपमा नगद राशि विजेता दललाई 40,000 अनि उपविजेता दललाई 20,000 रुपियाँ नगद पुरस्कारको साथसाथमा आकर्षक ट्रफी पनि यहाँ प्रदान भइरहेको छ।
पिन्टु बोइजका टिम मेम्बर हजुरहरू आएर टोकन कलेक्ट गरिदिन अनुरोध गर्न चाहन्छु र यसको निम्ति म हाम्रा एमपी थापा साथसाथै टोकन एमपी थापा अनि
र यतिखेर भनेदेखिको दुवै दलका खेलाडीहरूलाई यहाँ टोकन वितरण गर्ने कार्य भइरहेको छ।
एमपी थापा
यो
हाम्रा केबी छेत्रीज्यूलाई अगाडि आएर ट्रफी प्रदान गरिदिनु, तामाङज्यूलाई पनि आएर ट्रफी टोकन प्रदान गरिदिन अनुरोध गर्न चाहन्छु। र यस पछाडि बेस्ट प्लेयर जगरका उहाँको नाम अलिकति कन्फ्युजन भएकोले गर्दाखेरि हामीले कलेक्सन गरिदिन अनुरोध गर्न चाहन्छु र यसको निम्ति र आजको with 20,000 cash prize collect गर्नको निम्ति आजको विथ क्यास प्राइज यो प्रदान गर्नको निम्ति हाम्रा श्रद्धेय दाई एडविन दाजुलाई नै एडविन दाजुको बाहुलीबाट नै प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहेँ।
र यो उपविजेता दललाई 20,000 रुपियाँ है उपविजेता दललाई अनि ट्रफी यहाँ प्रदान भइरहेछ।
रनर्स अप टिमका क्याप्टन आएर 20,000 rupees cash prize with trophy ग्रहण गरिदिन अनुरोध गर्न चाहेँ।
एडविन लेप्चा, भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति भनौँ, युवा शक्ति 37 number समष्टिका सभापति, उहाँको बाहुलीबाट।
20,000 rupees cash prize with trophy. र यो tournament in the memory of late Pemba Tshering भोटियाको नाममा खेलाइएको थियो र यो ट्रफी विनरको निम्ति आजको विनर टिम फ्रेण्डस फरेबर टिमका टिम क्याप्टन अनि टिम मेम्बरहरूलाई आएर 40,000 rupees cash prize with trophy Shri Nima भुटियाको हातबाट, जो उहाँले यो ट्रफी डोनेट गर्नुभएको थियो, उहाँको हातबाट प्रदान गरिदिन हुन अनुरोध गर्न चाह्यौँ। र 40,000 rupees cash prize with trophy. र यो माइक्रोफोन म विनिङ टिमका
For the organizing committee, NUS, hip hip, hip hip, hip hip. Jesus for the opponent, Pintu Boys, hip hip, hip hip, hip hip. Jesus for ourselves, Friends forever, hip hip, hip hip, hip hip. Thank you.
र त दर्शकवृन्द, यसरी यसपालिको थर्ड एनयुएस ओपन फुटसल टुर्नामेन्टको विजेता बनेको छ यसै कालेबुङकै
र ladies penalty shootout football tournament नै भएको थियो र यसको फाइनलिस्ट हाम्रो र यो दिव्याङ भेटरेन्सका टिम क्याप्टन हामी समक्ष आइपुग्नु भएछ र उहाँ यो ट्रफी प्रदान गर्नको निम्ति हाम्रा समाजका
फ्रेन्ड्स फरेभरका टिम, जसलाई आकर्षक ट्रफीका साथमा नगद राशि 40,000 रुपियाँ प्रदान गरिएको छ।
प्रधान पञ्चायत मेम्बर श्री युनम लेप्चाज्यूको बाहुलीबाट प्रदान गरिदिया जाओस् भन्ने अनुरोध गर्न चाहेँ।
अनि
र उदय छेत्रीज्यू
यो ट्रफी जुन विजेता ट्रफी जुन छ त्यो लेट पेम्बा छिरिङ भुटियाको नाममा उनकी धर्मपत्नी निमा भुटियाको पक्षबाट स्पोन्सर गरिएको हो।
हजुर पनि अगाडि आएर आफ्नो टोकन ग्रहण गरिदिने अनि साथसाथै निशा प्रधानज्यू हजुर जहाँ पनि हुनुहुन्छ आफ्नो विनिङ ट्रफी ल्याउनुको लागि मैदानको अगाडि आइदिने अनुरोध गर्न चाहन्छु। र यो ट्रफी प्रदान एमबी थापाज्यूको बाहुलीबाट निशा प्रधानज्यूलाई गरिदिया जाओस्। अनि विनर
लेडिज पेनल्टी सुटआउटमा विजेता बनेकी
र आजको यस कार्यक्रममा
उनलाई पनि पुरस्कार प्रदान गरियो।
पिन्टु बोयज साथसाथै फ्रेन्ड्स फरेभर अनि अन्य टिमहरू जसले यस टुर्नामेन्टमा शर्मा उहाँहरूलाई पनि
र यतिखेर अब हामीसित अन्त्यमा यो चाहिँ नव उदय समाजका सभापति मणिकुमार थापा अहिले हामीसित हुनुहुन्छ। सर, यो जुन प्रकारको दुई दुईवटा इभेन्ट है तपाईँहरूले एकसाथ राख्नु भएको थियो है, यसको कस्तो प्रकारले तपाईँले आयोजना गर्नुभयो अनि साथ र सहयोग के कस्तो पाउनुभयो अनि यसको उद्देश्यहरू के के राख्नु भएको छ है इन फ्युचरमा पनि है, त्यसलाई लिएर अलिकति तपाईँको सङ्गठनको पक्षबाट बताइदिनुहोस्।
विशेष गरी च्यानलमा दर्शकवृन्द हेर्नेलाई सबैलाई नमस्कार छ। अनि च्यानलको लागि म उहाँहरूलाई एकदमै धन्यवाद ज्ञापन गर्छु जुन तपाईँले वार्तालाप गरिरहनु भएको छ। यो फुटसल खेल एकदमै नानीहरूले धेरै 3 वर्ष अगाडि हामीले सुरु गरेको र नवोदय समाजको कन्सेप्ट खास एम चाहिँ थियो नानीहरू मोबाइल हेरेर के हेरेर ग्राउन्डमा कहिले पनि आउँदैनन्, तरै पनि अब यो एउटा खेलको भावना लिएर खेल्नु सके भनेदेखि फ्युचरमा आएर केही गर्छन् र हाम्रो आउने पिँढीहरू पनि केही हुन्छ भन्ने हामीलाई आश गरेर हाम्रो त्यो आशाले हामीले यो खेलाएको।
विनिङ टिम साथसाथै रनर अप टिमका टिम क्याप्टन, विनिङ टिम साथसाथै रनर अप टिमका टिम क्याप्टन हजुरहरू कृपया खाना खाएर गइदिनु होला। हामीले हजुरहरूको लागि खानाको व्यवस्था गरेका छौँ।
र पहिलो वर्ष नै हामीले खेलाउँदा खेलाउँदै धेरैवटा टिमहरूले जोइन गरे। कालिम्पोङमा राम्रा राम्रा टिमहरू आएका थिए। टिमहरूले जोइन गरे भनेदेखि बिफोर लास्ट इयर पनि राम्रो टिम भएको थियो। यो पालि नै अझै राम्रो भएर हामीले एउटा थप इन्टर स्कुल फुटसल टुर्नामेन्ट पनि राखेको थियौँ। त्यसमा स्कुलहरूले पनि भाग लिएर अझै राम्रो खेलहरू भयो। र विशेष गरी यहाँ हामीलाई समाजका सदस्यदेखि लिएर बाहिरको जति पनि महानुभावहरू उहाँहरूको सहयोग छ र हाम्रा विधायक एमएलए सर उहाँलाई पनि धन्यवाद ज्ञापन गर्छु। हामीलाई सुरुदेखि नै उहाँले हामीलाई सहयोग राशि र सहयोग दिइरहनु भएको छ भनेदेखि हाम्रा 37 समष्टिका सभासद दावा तेन्जी शेर्पा हुनुहुन्छ, उहाँले पनि भरपूर्ण हामीलाई कोसिस र सहयोग राशि सबैमा योगदान दिएर हामीमा सफल बन्नु सकेका छौँ र अरू जति पनि छन् सहयोग दिने उहाँहरूकोबाट नि हामी सफल बन्नु सकेका छौँ यो उहाँहरूको योगदानले। र विशेष लास्टमा म अन्तमा यो गर्छु कि जति पनि तपाईँहरूलाई हामीमाथि योगदान दिनुभयो, सहयोग दिनुभयो, उहाँहरूलाई हामी नव उदय समाजबाट आन्तरिक हृदयबाट उहाँहरूलाई धन्यवाद ज्ञापन गर्छौँ। धन्यवाद।